एमेच्योर गोल्फर तथा साविक विजेता राहुल विश्वकर्माले सूर्य नेपाल सेन्ट्रल ओपनको दोस्रो दिन पनि अग्रता कायमै राखेका छन्। यस सिजनको सूर्य नेपाल गल्फ टुर 2025-26 को पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपनमा राहुलले दोस्रो दिन पनि अग्रता कायमै राखेका हुन्। प्रतियोगितामा एमेच्योर गल्फरले आफ्नो दबदबा दोस्रो दिन पनि कायमै राखेका छन्। गोकर्ण गल्फ क्लबमा राहुलले 5 अन्डर 67 को स्कोर गर्दै मंगलबारको खेल पूरा गरे। यससँगै उनले समग्रमा 11 अन्डर 133 को स्कोर बनाए। राहुलले प्रोफेसनल खेलाडी भुवन कुमार रोकामाथि 7 स्ट्रोकले अग्रता लिएका छन्। भुवन समग्रमा 4 अन्डर 140 को कार्डमा छन्। उनले दोस्रो दिन 5 अन्डर 67 स्कोर गरे पनि दोस्रो स्थानमा नै रहे। राहुल उपाधि रक्षा गर्ने लक्ष्यमा छन्। उनले फ्रन्ट लाइनमा 3 अन्डर 33 खेल्दा ब्याक नाइनमा 2 अन्डर 34 पूरा गरेका थिए। राहुलले दोस्रो, तेस्रो, पाँचौं, सातौं र नौौं होलमा बर्डी प्रहार गरे, तर उनले चौथो र छैटौं होलमा बोगी खेपे। यसपछि राहुलले दशौं, एघारौं, तेह्रौं र चौधौं होलमा पनि समान एक सट बजाए, तर उनी पन्ध्रौं र सोह्रौं होलमा लगातार 2 बोगी प्रहार गर्न पुगे। जयराम श्रेष्ठले तेस्रो स्थानबाट पछ्याइरहेका छन्। उनले दोस्रो दिन इभन पार 72 खेले। उनी समग्रमा 1 अन्डर 143 को स्कोर छन्। भुवन नगरकोटी चौथो स्थानमा उक्लिए। समग्रमा उनी 1 ओभर 145 को स्कोरमा छन्।